जय प्रेम, म उर्मिला वाइबा। प्रेमवाद दर्शनसँग सम्बन्धित विभिन्न विषयहरूको जानकारी तथा उजागर गराउने उद्देश्यले सुरु गरिएको लभिजम टक शोमा यहाँहरूलाई हार्दिक स्वागत छ। र आज पनि मैले फेरि यस्तो व्यक्तित्वलाई निम्त्याएको छु जो प्रेमवाद दर्शनको एउटा दरिलो खम्बा पनि हुनुहुन्छ र प्रेमवाद दर्शनलाई हरेक विश्वमाझ पुर्याउनुको निम्ति, अगाडि बढाउनुको निम्ति दिनरात अहोरात्र खटिराख्नु भएको छ। र उहाँ हुनुहुन्छ हाम्रो श्रद्धेय व्यासानन्द गुरुज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। गुरुज्यू, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद। जय प्रेम।
गुरुज्यू, जस्तै अहिले प्रेमवाद दर्शनको यो कुराहरू गरिरहँदाखेरि जुन अब हजुर एज अ गुरु हुनुहुन्छ अहिले प्रेमवाद दर्शनको एउटा, र हजुरले चाहिँ समाजमा अनि अरू व्यक्तित्वहरूलाई जस्तै प्रेमवाद दर्शनको विषयमा हजुरलाई क्वेसन गरिराख्नु हुँदाखेरि हजुरले चाहिँ उहाँहरूलाई कसरी प्रेमवाद दर्शनको विषयमा बुझाउनुहुन्छ अनि प्रेमवाद दर्शनको उद्देश्य चाहिँ के छ गुरुज्यू?
हजुर, धन्यवाद यहाँलाई प्रश्नको लागि। सर्वप्रथम यहाँहरू सबैलाई जय प्रेम। यहाँहरूले आज यो सुनौलो मौका दिनुभयो र विशेष गरेर प्रेमवाद दर्शनलाई कसरी बुझाउने भन्ने कुरामा प्रेमवाद दर्शनलाई हामीले एउटा सुरुवातको दिनदेखि, जसरी म प्रेमवाद दर्शन आउनुभन्दा अगाडि हामी अलग्गैको अवस्थामा थियौँ। जति बेला हामीले हाम्रो फ्यामिलीमा पाठ पूजा गर्दा काटमार गरेर गर्ने, भगवानको नाममा बलि दिने, देवदेवताको नाममा बलि दिने, यस्तो हाम्रो एउटा पारिवारिक या हाम्रो आफन्तमा, हाम्रो घर गाउँमा त्यस्तो संस्कार थियो। अनि अर्को मान्छे र मान्छे बिचको एउटा कुनै पनि एउटा राम्रो सम्बन्ध पनि थिएन। जति बेला मान्छेले मान्छेलाई मान्छेको दृष्टिले हेरिन्थेन, एउटा घृणा भाव हुन्थ्यो, यो जात त्यो धर्म है, यो फरक जात, यो जात त्यस्तो भन्ने कुराहरू थियो। तर जब गाउँमा यो प्रेमवादको लहर बढ्दै आयो त्यति बेला प्रेमवादले चाहिँ समाजलाई सुधारेको छ। सर्वप्रथम चाहिँ एउटा हामीलाई संस्कारको कुरामा, जस्तो कि हामीलाई गुरु हजुरले त्यति बेला भन्दै आउनुभएको थियो कि भगवानले कुनै रगत माग्नु भएको छैन, देवदेवताले पनि माग्नु भएको छैन। उहाँहरूले एउटा शुद्ध पवित्र तरिकाले कुनै पनि फलले या फुलले एउटा चोखो हृदयले पाठ पूजा गर्नु पर्छ भन्ने गुरु हजुरको जुन चाहिँ लहर थियो। अनि अर्को चाहिँ हामीले जाँड रक्सी मद मदिराहरू सेवन गर्नु हुँदैन, यसले हामीलाई हानि गर्छ भन्ने कुराहरू जब लहर चल्यो त्यति बेला यस्तो गाउँलाई सुधारेको छ कि गाउँ नै एउटा त्यो घृणाको भावदेखि, त्यो भेदभावको भावदेखि, त्यो हत्या हिंसाको भावदेखि सुध्रेर मान्छे मान्छे जस्तो भएर अगाडि बढेको हामीले समाजमा देख्यौँ। र त्यही कुरा म समाजमा जब मैले गुरु हजुरको दर्शनलाई, प्रेमवाद दर्शनलाई बुझेँ र मैले अरूलाई बुझाउने क्रममा म त्यही इक्जाम्पलहरू दिन्छु कि प्रेमवाद दर्शन भनेको चाहिँ कुनै धर्म परिवर्तन गर्ने दर्शन होइन। प्रेमवाद दर्शन भनेको चाहिँ कुनै एउटा जातदेखि अर्को जातमा परिणत गर्ने होइन, कुनै जातीय संस्कार त्यहाँको कल्चरलाई परिवर्तन गराउने होइन, तर त्यहीँभित्र रहेको जुन चाहिँ आफ्नो जातीय परम्पराहरू छ त्यसलाई शुद्धिकरण तरिकाले गर्न सिकाउने एउटा प्रेमवाद दर्शन हो भने अर्को चाहिँ प्रेमवाद दर्शनले जहिले पनि भन्छ कि प्रेमको पाइला चाल शान्तिको मार्ग खोल्नेछ, सबैलाई आफ्नो ठानेर संसारै आफ्नो बन्नेछ है। हामीलाई हरेक मान्छेले प्रेमको पातमा हिँड्नु जरुरी छ। आज अहिलेको संसार हेर्नुभयो भने जहाँ पनि मान्छे र मान्छे बिचमा लडाइँ झगडा है, यो देश र त्यो देश, यो जात र त्यो जात, यो धर्म र त्यो धर्म, यो पक्ष र त्यो पक्षले आज समाज टुक्रिँदै गइरहेको छ। र समाजलाई जोड्ने र अनि विश्वलाई एउटा शान्तिको बगैँचामा परिणत गर्ने चाहिँ मात्र संसारमा एउटै चिज छ, त्यो हो प्रेम। जुन प्रेम चाहिँ नयाँ चिज पनि होइन, फेरि भगवान बुद्धले पनि प्रेम सिकाउनु भयो, भगवान रामले पनि सिकाउनु भयो, भगवान कृष्णले पनि सिकाउनु भयो, तर त्यो चिजहरू समाजमा लोभिँदै गइरहेको थियो। तर जब गुरु हजुरले बाल्यकालदेखि मैले अघि भने समाजको सुधारणको कुराहरू भयो है, अनि समाजमा भएको हत्या हिंसाको कुरालाई सुधार्दै सुधार्दै उहाँले एउटा थिम ल्याउनु भयो कि प्रेमको पाइला चाल शान्तिको मार्ग खोल्नेछ, सबैलाई आफ्नो ठानेर हेरेर संसारै आफ्नो बन्नेछ भन्ने जुन चाहिँ प्रेमको एउटा थिम छ त्यसलाई लिएर अगाडि प्रेमवाद हामी समाजमा त्यसरी बुझाउँछौँ भने अर्को चाहिँ प्रेमवाद दर्शनको तीनवटा बुँदाहरू छ। जस्तै पहिलो, मान्छेले मान्छेलाई प्रेम गर। जसरी आज संसारमा हेर्ने हो भने जति पनि लडाइँ झगडा वारहरू भइरहेका छन् त्यहाँ मान्छेले मान्छेलाई नै मारिरहेका छन् है, मान्छेले नै मान्छेलाई नै तहसनहस पारिरहेका छन् अनि मान्छेले मान्छेलाई नै भेदभाव गरिरहेको हामी देख्छौँ। तसर्थ मान्छेमा जब एउटा मान्छेले अर्को मान्छेलाई प्रेम गरिन्छ भने पक्कै पनि त्यहाँनिर मानवताको भावना सिर्जना हुन्छ है, त्यहाँ मानवता भएर जिउँछ। जब मानवता भइन्छ भने सबै आफ्नै लाग्छ है, सबै जातिहरू आफ्नै लाग्छ, सबै धर्महरू आफ्नै लाग्छ। पहिलो प्रेमले त्यो अभ्यास समाजमा हामी सिकाउँदै जाँदैछौँ र यो कुराले मान्छे पक्का मान्छे बनाएको छ। अनि मान्छे हुनको लागि प्रेमको तीनटा साधना गर्नुपर्नेछ, जस्तै प्रेम से जिए, प्रेम से सोचे, प्रेम से बोले है। हामी हाम्रो जीवनलाई आज हेर्ने भने मान्छेले नराम्रो खान्छ, नराम्रो बोल्छ, मान्छेहरूले आज सुसाइड गरिरहेका छन्, मान्छेहरू ड्रगिस भइरहेका छन्, आमा बाबाको कति ठुलो सपना हुन्छ, छोराछोरीहरू कुलतमा लागिरहेका छन्, नराम्रो कुराहरूमा लागिरहेका छन्। यसले समाज आज रुवाइरहेको अवस्था हामी देख्छौँ। तर प्रेमले त्यो अभ्यास गराउँछ कि पहिलो मैले भने मान्छेभित्रको प्रेममा चाहिँ पहिलो प्रेमले जिउनु, हाम्रो जीवन जुन छ यो जीवनलाई प्रेममा परिणत गरौँ है। जब प्रेममा परिणत गर्छौँ नि तब नराम्रो कुराहरू, नकारात्मक कुराहरू, नकारात्मक सोचहरू, नकारात्मक व्यवहारहरू सबै कुराको अन्त भएर सकारात्मक परिणत हुन्छ। जस्तो सकारात्मक हुनु भनेको असल हुनु, असल भएर जिउनु भनेको चाहिँ नराम्रो नखानु, नराम्रो बाटोमा नहिँड्नु, आमा बाबाको आदर गर्नु, सम्मान गर्नु। आज हामी पिता पुर्खाको संस्कारको कुरा गर्छौँ, तर संस्कारलाई सम्मान गर्नुभन्दा अगाडि ती आमा बाबाहरूलाई सम्मान गर्नु सक्नुपर्छ। आमा बाबाको धारणा के छ, आमा बाबाले के सोच्छन् हाम्रो लागि हैन, ती कुरालाई पालन गर्नु चाहिँ एउटा सच्चा प्रेम हो भने। अनि प्रेम से सोचे, आज कुनै पनि काम गर्नुभन्दा अगाडि हामी सोच्छौँ, आज म यहाँ आइरहेको छु, आउनुभन्दा अगाडि हजुरले जब बोलाउनुहुन्छ मैले सोचेँ म त्यहाँ जानुपर्छ, मैले बोल्नुपर्छ भने है। जब म सोच्छु तब पुग्छु। तर मेरो सोचमा चाहिँ गलत, आज म त्यहाँ गएर गलत काम गर्छु, गलत चिज सेवन गर्छु, मान्छेलाई गलत कुरा बोल्छु, गलत कुराहरू आरोप लगाउँछु भनेर मैले सोचेँ भने मेरो व्यवहार पनि त्यस्तै हुन्छ। तसर्थ सोचमा पनि प्रेम आउनु जरुरी छ है। अनि सोचमा जब प्रेम आउँछ नि तब जीवन एउटा प्र्याक्टिकली रूपमा पनि त्यो प्रेमकै साधनाले जीवन अगाडि बढाउन थाल्छौँ। अनि प्रेमले बोल्नु भनेको हेर्नुहोस्, बोलीचाली यस्तो चिज हो, जब कुनै पनि कुरा बोल्छौँ नि त्यसले समाजलाई खलबलाउनु पनि सक्छ अनि त्यो बोलीले समाजलाई जोड्न पनि सक्छ। आज त्यस्ता तत्त्वहरू पनि समाजमा ज्यादा देखिन्छ जसले चाहिँ बोलेर समाजलाई धमलाइरहेका छन् है, धमिलो बनाइरहेका छन्। कोही चाहिँ त्यस्ता व्यक्तिहरू छन् जसले चाहिँ बोलेर समाजलाई जोडिरहेका छन्। तसर्थ बोलीमा पनि प्रेम भयो भने तब मान्छे मान्छे हुन सक्छौँ है। प्रेमको पहिलो पातले त्यो सिकाउँछ। दोस्रो चाहिँ मानव र प्राकृतिक बीचको प्रेम। हेर्नुहोस्, यो प्राकृतिक एउटा सुन्दर छ, यो प्राकृतिकको कारणले हामी बाँचेका छौँ। यो प्राकृतिकमा रहेका पशु पन्छी प्राणीहरू जति पनि छन् उनीहरूलाई पनि प्रेम गर्नुपर्छ। प्रेमवाद दर्शनले बचाउँछ, मार्न सिकाउँदैन है। अनि यो प्राकृतिकमा रहेको हरेक चिजलाई एउटा प्रेमको दृष्टिले हेऱ्यौँ भने प्राकृतिकको जुन चाहिँ प्रेम छ नि हामीलाई, त्यो कुरा पनि हामीले समाजमा उजागर गरेर लाँदैछौँ अनि त्यो कुराहरू पनि साधना गराउँदैछौँ। तेस्रो चाहिँ मानव र ईश्वरबीचको प्रेम। आज मान्छेले ईश्वरको नाममा किसिम गरिरहेका छन्, कतिले ढुङ्गी गरिरहेका छन्, कतिले ढाँटिरहेका छन्, छलिरहेका छन्, धर्मलाई एउटा मागी खाने भाँडो पनि बनाइरहेका छन् है। कतिले धर्मको नाममा, संस्कारको नाममा, पुर्खाको नाममा किसिम भनिरहेका छन्। तर प्रेमवादले तेस्रो कुरामा जब मानव र एउटा ईश्वर बीचको साँचो प्रेममा चाहिँ त्यो साधना छ, आखिर परमात्मा के हो त, भगवान के हो, भगवानले के चाहनुहुन्छ है, त्यो कुरा प्रेमले सिकाउँछ। अनि प्रेम त्यो पातमा जब जान्छौँ नि, म को हुँ, म कहाँबाट आएर कहाँ जान्छु भन्ने कुरा यो समाजमा हामीले प्रेमको यी तीनवटा कुराहरूलाई, यसका थुप्रैवटा भास कुराहरू छन्, तर म आज हजुरहरूले राख्नुभएको क्वेसनमा यति भन्न चाहन्छु कि समाज अनि यदि विश्वलाई शान्तिको बगैँचामा परिणत गर्छ भने मात्र प्रेमले मात्र सम्भावना छ। अनि त्यो प्रेमलाई चाहिँ समाजमा एउटा हामीले अगाडि बढाउने क्रममा चाहिँ एउटा गाउँदेखि सहर हुँदै, राज्यदेखि देश हुँदै संसारसम्म पुर्याउने अभियानमा आज हामी लागेका छौँ। अनि यो प्रेमको साधनाले अनि यो प्रेमवादको दर्शनले आज हजारौँ हजारौँ युवाहरू सुध्रेर एउटा असल बाटोमा लागेका छन्, जसले चाहिँ हामी पक्का धरतीलाई बचाउनुपर्छ अनि धरतीलाई भत्काउनु होइन जोड्नुपर्छ भन्ने अभियानमा हामीले त्यो कुराहरू समाजमा बुझाउँदै जाँदाखेरि आज लाखौँ रूपमा गुरु हजुरको अगाडि यो प्रेमवाद दर्शनलाई पालन गरेर बढ्ने युवाहरू, आमा बाबाहरू पाइन्छ।
जस्तै कि हजुरले प्रेमवाद दर्शनको विषयमा तीनवटा धारहरू भन्नुभयो है, एकदमै जस्तै अब हजुरले जुन प्रेमको कुरा गर्नुभयो, अनि अब अहिले जुन हाम्रो समाजमा चाहिँ प्रेमवाद दर्शनको कारणले गर्दाखेरि जस्तो एज हजुरहरूको फ्यामिलीमा पनि है पहिला काटमार गरेर गर्नुहुन्थ्यो, अहिले एकदम राम्रो प्रकारले गरिराख्नु भएको छ एज हजुर गुरुको रूपमा हुनुहुन्छ।
हजुर, हजुर
अनि हजुरले जुन भन्नुभयो, अनि हाम्रो जुन प्रेमवाद दर्शनको उद्देश्य चाहिँ के रहेछ भनेर चाहिँ अब जस्तै प्रेमले नै अब समाजलाई चाहिँ हैन बदल्ने रहेछ नि त।
हजुर हजुर
जस्तै हाम्रो युवाहरूलाई म्याक्सिमम अहिले ड्रग्सहरूबाट कति उहाँहरू छुटकारा पाउनु भएको छ हैन। प्रेमवाद दर्शनको मेन उद्देश्य चाहिँ अहिले भनेको चाहिँ समाजमा चाहिँ एउटा प्रेम भाव फैल्याउने रहेछ भनेर हामीले बुझ्यौँ, त्यही हो नि।
हजुर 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 हजुर
अनि जस्तै अब हजुर पहिला जुन अवस्थामा हुनुहुन्थ्यो, अहिले चाहिँ जुन हजुरले चाहिँ अब गुरु हजुरलाई चाहिँ कहिलेदेखि चिन्नुभयो र कहिलेदेखि चाहिँ यो प्रेमवाद दर्शनमा चाहिँ हजुर आबद्ध हुनुभयो?
हजुर। विशेष गरेर गुरु हजुरलाई मैले भेट्नु त धेरै पछाडि भेटेँ, तर उहाँको प्रोग्राम पहिला सिक्किममा धेरै व्यापक रूपमा भयो।
हजुर
2003तिर हुनसक्छ, 2003मा चाहिँ मैले अभिषेक गरेको हुँ। त्यति बेला चाहिँ हाम्रो गाउँमा मैले अघि भने जस्तै एक त मेरो परिवारमा हामी एउटा गरिबी परिवारमा थियौँ, जस्तै मेरो बाबा बिरामी हुनुहुन्थ्यो र त्यो बेला एकदमै नाजुक अवस्था थियो र गाउँमा प्रेमवाद दर्शन फैलिने क्रममा प्रचार हुँदै आयो कि त्यति बेला चाहिँ गुरु हजुरको दर्शनमा चाहिँ भजन कीर्तन हुने है, ध्यानहरू हुने, काटमार गर्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन, हामी सबै एकै हो, मानव एकै हो भन्ने कुराहरू समाजमा बढ्दै जाँदाखेरि र एक चाहिँ हामी एकदमै गरिबीपनामा थियौँ र मेरो बाबा एकदम सिकिस्त बिरामी हुनुहुन्थ्यो र त्यो बेला गाउँको एकजना भाउजू हुनुहुन्थ्यो गाउँमा, आफ्नै मान्छे, उहाँहरू चाहिँ अलरेडी अभिषेक गरिसकेर यो यात्रामा हुनुहुन्थ्यो र त्यति बेला उहाँले मलाई कन्भिन्स गर्नुभयो, अब भाइ यसरी राम्रो कुरा आएको छ, त्यहाँ लागौँ, समाजमा हेल्प पनि हुन्छ, सबै कुरा हुन्छ भन्ने कुरा गर्नुभयो।
हजुर
र अनि त्यसमा मैले अलिकति विचार गरेँ, म अलिक सानै पनि थिएँ र अनि त्यसपछि गाउँमा त्यति बेला भजन कीर्तनहरू हुन्थ्यो, आराधना आराधना भन्ने तपाईँलाई पनि थाहा होला, र त्यसमा म गएँ र त्यहाँ जाँदाखेरि त्यहाँको भजनहरू सुन्दा मलाई एकदमै राम्रो, मलाई मनमा एकदमै म प्रभावित भएँ।
हजुर हजुर,
मलाई सानैदेखि यो काटमारहरू मन नपर्ने, एक त मलाई त्यो आफ्नो घरमा पालेको प्राणीहरू देउताको नाममा चढाउँदा त्यो काटेको टाइममा म रुन्थेँ, मलाई एकदमै मन लाग्थेन त्यस्तो हत्या नहोस् जस्तो लाग्थ्यो। र त्यहाँ त्यो देख्दाखेरि म एकदमै प्रभावित भएँ र त्यसपछि म उहाँहरूसँग जोडिएर गएँ र अनि त्यसपछि मेरो बाबाको उपचारको लागि पनि ठुलो उहाँहरूले सहायता गर्नुभयो। अनि त्यसपछि म कार्यकर्ता भएर अगाडि बढेँ र बढ्दै गर्दाखेरि 2004मा हुनुपर्छ सिक्किममा एउटा प्रोग्राम भयो, त्यति बेला बेन स्कुलको ग्राउन्डमा भएको थियो। त्यति बेला चाहिँ गुरु हजुरलाई नजिकबाट मैले देखेँ, फर्स्ट टाइम देखेँ।
फर्स्ट टाइम। हजुर,
त्यति बेला म भलिन्टियरमा थिएँ, मेरो काम चाहिँ चिया बाँड्ने काम थियो, म सानै थिएँ। अनि त्यहाँको प्रवचनमा चाहिँ यस्तो देखेँ कि मैले घरि बादल लाग्ने, अब बादल लाग्छ भन्दाखेरि छ्याप्पै बादल लागेर त्यहीँको त्यहीँ मान्छे नदेख्ने, गुरु हजुरले त्यसो भन्नु, अब पानी पर्छ भन्दाखेरि पानी सिमसिम सिमसिम पानी पर्ने एकदमै। अनि हामी त छक्कै परेर हेरेको हेरेकै भयौँ। अनि त्यति बेला मैले महसुस गरेँ, आज चाहिँ मैले साँचो भगवान पाएँ, मैले चाहिँ आज साँचो मैले खोजेको, मैले चाहेको भगवान पाएँ भनेर मैले त्यति बेला फिल गरेँ। उहाँको प्रवचन सुने अनि त्यहाँ एक प्रकारको मिराकल्स देख्दाखेरि छक्कै पऱ्यौँ।
गुरु हजुरले सर्वधर्मलाई लिएर अँगालेर अहिले उहाँ अगाडि बढिराख्नु भएको छ। अनि त्यसमा चाहिँ अब सामाजिक सञ्जालहरूमा हामी कतिपय देख्छौँ गुरु हजुरले चाहिँ धर्म मास्यो अरे, संस्कार मास्यो अरे, चुलो उखेल्यो अरे भन्ने कुराहरू हामी सामाजिक सञ्जालहरू मार्फत देख्छौँ, त्यो पोस्टहरू देख्छौँ।
हजुर,
अनि त्यसमा चाहिँ यो कुराहरूलाई चाहिँ हजुर कसरी लिनुहुन्छ गुरुज्यू?
यो त विशेष गरेर म एक दुईवटा कुरा राख्नुभन्दा पहिला पनि जसले यो आरोप लगाउँदैछ नि, भनिन्छ नि मान्छेको सोच जस्तो छ उसको व्यवहार पनि त्यस्तै हुन्छ।
हजुर हजुर
हजुर, ऊ आफैले त्यो काम गरिरहेको छ होला अनि अरूलाई भनिरहेको छ क्या। वास्तवमा गुरु हजुरकोले जुन प्रकारले गुरु हजुरले सर्वधर्मको कुरालाई अगाडि बढाउनु भएको छ, त्यहाँ हेर्ने भने आज संसारमै नभएको चिज भएको छ।
हजुर
जस्तै सिक्किममा हामीले एउटा दुःखहरण पूजा गरेको थियौँ र दुःखहरण पूजा यो कोभिडको बादमा हामीले गरेका थियौँ 3 दिवसीय।
हजुर
त्यसलाई नै एउटा उदाहरणको रूपमा पनि लिन सकिन्छ। त्यहाँनिर पण्डित पनि थिए, त्यहाँनिर लामाहरू पनि थिए, त्यहाँनिर मुस्लिमका पनि थिए है, त्यहाँनिर पास्टर पनि थिए।
हजुर
सबैलाई राखेर त्यहाँनिर एउटा हामीले सर्वधर्म पूजा गरेका थियौँ कि आज गुरु हजुर मात्र यस्तो सर्वधर्मको उहाँ अभियन्तक हुनुहुन्छ जसले चाहिँ हामी एउटा धर्म होइन, हामी सबै धर्म मिलेर मात्र यो संसारलाई शान्तिको बगैँचामा परिणत गर्न सक्छौँ भन्ने उद्देश्य लिएर धर्महरूलाई जोड्ने काम गर्नुभएको छ। उहाँले फुटाउने काम गर्नुभएको छैन। यो कुरा उहाँहरू सबैलाई थाहा छ। आज हामीले जति पनि चाहे सिक्किममा होस् चाहे नेपालमा होस्, जहाँ पनि तपाईँले हेर्नुभयो भने सर्वधर्मको पातलाई नै अगाडि बढाएका छौँ। गुरु हजुरले नै हो आज हामीलाई भगवान राम के हो त भनेर चिनाउने है, गुरु हजुरले नै उहाँले नै हो हामीलाई भगवान कृष्ण के हो भनेर चिनाउने है, गुरु हजुरले नै हो भगवान बुद्ध के हो त भनेर चिनाउने है, गुरु हजुरले नै हो प्रभु ईशु चाहिँ कस्तो हुनुहुन्छ, उहाँले के पाठ सिकाउनुहुन्छ भनेर सिकाउने गुरु हजुर हो।
हजुर
हामी हिजो त अन्यलमा थियौँ नि त, हामीले धर्म के हो जान्दैन थियौँ, हामीले हाम्रो जात जाति के हो, हाम्रो संस्कार संस्कृति के हो जान्दैन थियौँ, साँच्चै नै अन्यलमा थियौँ।
हजुर
त्यति नै हो, काटमार गर, देउताको नाममा चढाउ, रक्सी खाऊ, माता झगडा गर, यो त धर्म र संस्कार बीचको कुरा होइन नि, यो त समाजलाई बिगार्ने र बिथोल्ने चिज हो भनेर त त्यो सबैलाई थाहा छ। तर त्यहाँ अल्मलिरहेका थियौँ, त्योबाट टपक्क टिपेर गुरुजीले होइन भगवान रामले यो सिकाउनुहुन्छ, भगवान बुद्धले यो सिकाउनुहुन्छ, भगवान कृष्णले यो सिकाउनुहुन्छ, त्यो कुरालाई पालन गर भनेर गुरु हजुरले सिकाएर चाहिँ आज हामी त्यो पातमा हिँडिरहेका छौँ। जस्तै हामीलाई म जब गुरु हजुर पाएदेखि मलाई भगवान राम पनि आफ्नै भगवान लाग्छ, भगवान कृष्ण पनि आफ्नै लाग्छ, भगवान बुद्ध पनि आफ्नै लाग्छ, मलाई हिन्दू पनि बुद्धिस्ट पनि क्रिस्चियन पनि सबै धर्महरू मेरो आफ्नो धर्म लाग्छ। त्यो कुरा चाहिँ मैले गुरु हजुरबाट पाएँ र गुरु हजुरबाट सिकेँ। अनि गुरु हजुरले त्यही कारणले जहिले पनि भन्नुहुन्छ, मैले सिकाउने समाजमा भनेको नि एउटा सर्वधर्मको पात हो है, सर्वधर्मलाई जोडेर लाने गुरु हजुरले त्यसरी सिकाउनु भएको छ। अनि सर्वधर्मको कुरामा त्यो आयो। अर्को चाहिँ गुरु हजुरले संस्कार मास्यो अरे, चुला उखाल्यो अरे भनेर है। अहिलेको यो मोडर्न युगमा चुला उखाल्यो भन्नेहरूकोमा चुला छ के त? आज म हिन्दू हुँ, म एउटा आर्यन समाजबाट पर्छु, म क्षेत्री हो जातले होइन, तर त्यहाँ हेर्ने हो भने मैले अघि नै भने गुरु हजुरबाट पो मैले सही संस्कार, सही धर्म, सही जातीयता के रहेछ भन्ने कुरा सिक्न पाएँ। तर हिजो त मैले सिकेका थिइनँ नि। गुरु हजुरले त्यसरी सिकाएर राख्नु भएको छ। कुनैको धर्म मास्ने, कुनैको जातीय मास्ने, कुनैको चुलो उखाल्ने, संस्कार मास्ने, यो प्रविधिमा गुरु हजुर कहिले पनि हुनुहुन्न। यो गलत आरोप हो। आज हामी लाखौँ हजारौँ अन्य यात्रीहरू छौँ जसले चाहिँ सही धर्म र सही संस्कार चाहिँ गुरु हजुरबाट सिकेका छौँ। उहाँलाई म त्यति भन्न चाहन्छु।
हजुर।
हजुर
हजुर पनि एउटा आर्यन समुदायबाट एउटा एज अ गुरुको रूपमा हजुर हुनुहुन्छ र जसले यो कुराहरू गरिराख्नु भएको छ सायदै हजुरलाई देखेर पनि उहाँहरूले थाहा पाइसक्नु भएको छ होइन।
हजुर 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 हजुर
अब गुरु हजुरले चाहिँ धर्म कसरी चाहिँ परिवर्तन गर्नुहुन्छ होइन, कहाँ चुला उखाल्नु भयो।
हजुर हजुर हजुर
अब कतिले भन्नुहुन्छ नि यो चाहिँ राईको मात्रै धर्म हो, किराँतको मात्रै हो होइन भनेर कतिले त्यसरी भन्नुहुन्छ नि त।
हजुर हजुर हजुर
जस्तै अब अहिले हजुरलाई नै अब हजुर पनि एउटा आर्यन समुदायको गुरुजी हुनुहुन्छ, अब सायद उहाँहरूले अब बुझिसक्नु भएको छ कि यो चाहिँ किराँतको मात्रै होइन होइन, राईको मात्रै गुरु चाहिँ उहाँ होइन, एज अ होल सर्वधर्मको गुरु चाहिँ उहाँ हुनुहुन्छ भनेर है।
हजुर हजुर हजुर
जस्तै कि समाजमा यति राम्रो जुन प्रेमबा दर्शनले यति राम्रो कुराहरू, सर्वधर्मको कुराहरू, सेवाको, प्रेमको कुराहरू गर्दा गर्दै पनि अब गुरु हजुरलाई कति होइन नराम्रो भनिराख्नु भएको छ, विभिन्न प्रकारको आरोप लान्छनाहरू लगाइराख्नु भएको छ ह्यान त्यान भनेर।
हजुर।
अनि हजुर चाहिँ उहाँहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ?
विशेष गरेर गुरु हजुर एउटा प्रेमका प्रतीक हुनुहुन्छ है, एउटा दार्शनिक हुनुहुन्छ जसले संसारलाई एउटा आफ्नो परिवार ठानेर म संसार बचाउँछु, संसारलाई शान्तिको बगैँचामा परिणत गर्छु भनेर एउटा संसारमा त्यो अभियानमा गुरु हजुर हुनुहुन्छ। आफ्नो न घर परिवार, न कुनै घर, न कुनै उयो, सबै कुरालाई छोडेर गुरु हजुर एउटा बाल्यकालदेखि तपस्वी गरेर गुरु हजुरले जुन प्रकारले अगाडि बढाउनु हुँदैछ, यो सबै देख्दा के लाग्छ भने उहाँ एउटा साक्षात भगवान हुनुहुन्छ। उहाँमा भगवान राम पाउँछु, भगवान बुद्ध पाउँछु, भगवान कृष्ण पाउँछु।
उहाँ पक्कै पनि यो समाजलाई, यो संसारलाई, जात जात र धर्म धर्ममा टुक्रिएको समाजलाई जोडेर संसारलाई युगौँ युगसम्म शान्ति स्थापना गर्नको लागि एउटा प्रेमको दर्शन लिएर अगाडि बढ्नु भएको छ। र यसमा म सबैलाई, हाम्रो लाखौँ यात्रीहरूलाई यो आह्वान गर्न चाहन्छु। भनिन्छ फलेको फलमा नै झाटारो हानिन्छ।
हजुर
जसरी एउटा सुन्तलाको रुखलाई हेर्नुहोस् तपाईँले, त्यो नफलेको बेला कसैले यादै गर्दैन, तब जब लटरम्म फलेर फल लाग्छ नि, जब पाक्छ नि, त्यति बेला सबैले झटारो हान्छन् त्यो फल खानको लागि।
हजुर
किनकि त्यो सुन्तलाले को रुखले सहनै पर्छ, आफूले फल दिइरहेको छ, झटारो सहनै पर्छ। त्यस्तै आज गुरु हजुर पनि एउटा फलेको फल हुनुहुन्छ है। संसारलाई बचाउनुको लागि उहाँ निरन्तर खटिराख्नु भएको छ। एक त यो आरिस हो, एक त यो हिस्ट्री हेर्दाखेरि हामीले त्यहाँबाट पनि हामी निर्धक्क हुनुपर्छ। यस्तो आरोप भगवान रामलाई पनि लागेकै थियो है।
हजुर
तपाईँले धर्मशास्त्रलाई अध्ययन गर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। भगवान कृष्णलाई पनि लागेकै थियो है, अनि भगवान बुद्धलाई पनि लागेकै थियो है, प्रभु यीशुलाई पनि लागेकै थियो। उहाँलाई त झन् क्रुसमा टाँगेर मारेको हिस्ट्रीहरू तपाईँले पाउनै हुन्छ।
हजुर
उहाँहरू सबैले संसारमा ती कुराहरू भोगेका छन्, तर त्यहाँबाट एउटा चिज चाहिँ हामीले पाउँछौँ, जहिले पनि सत्यको जित हुन्छ है।
एकदम
आज गुरु हजुर सत्य हुनुहुन्छ। हिजो पनि त लाग्यो, हिजोको दिनमा त यो आरोप के हो र, त्योभन्दा डरलाग्दो आरोप लाग्यो, तर त्योभन्दा बेसी हामीले समाजमा प्रगति गरेर जान सक्यौँ। अनि म आज विरोधीहरूलाई त धन्यवाद पो दिन्छु, उहाँहरूको विरोधले गर्दा अझै हामी त जाग्यौँ, हामीलाई अझै यो एउटा क्युरियोसिटी भइरहेको छ कि होइन हामी अझै अगाडि बढ्नुपर्छ, रात दिन खट्नुपर्छ, अझै हामी त आमासा हिलिङ शिविरदेखि लिएर विभिन्न अवेरनेस कार्यक्रमहरू झन् समाजमा बढाउनुपर्छ, झन् बेसी छिट्टो समाजमा प्रेमवाद फैलाउनुपर्छ भन्ने त्यो अभियानमा हामी लागिरहेका छौँ। एक प्रकारले उहाँहरूलाई धन्यवाद पनि दिन्छु। अर्को प्रकारले जति पनि हाम्रो यात्रीहरू हुनुहुन्छ कसैलाई पनि दिग्भ्रमित नभइदिने है, आरोप लाउनेले लाउँछन्, किनभने जहाँ सत्य छ है, दियो बलिरहेको छ, बलेकै ठाउँमा त वरिपरि किरा फटेङ्ग्राले एट्याक गर्ने हो, निभेको दियोलाई त गर्दैन नि।
हजुर
आज गुरु हजुर दियोको प्रतीक हुनुहुन्छ है। जसरी दियोले कुनै पक्षपात गर्दैन, हिन्दूले बाल्दा पनि बल्छ, बौद्धिस्टले बाल्दा पनि बल्छ, क्रिस्चियनले बाल्दा पनि बल्छ है, कुनै एउटा गरिब मान्छेले बाल्दा पनि बल्छ, धनी मान्छेले बाल्दा पनि बल्छ, पक्षपात गर्दैन। त्यस्तै दियो जस्तो गुरु हजुर हुनुहुन्छ जसले संसारलाई एउटा प्रेमको दियो बालिराख्नु भएको छ। त्यहाँनिर आरोप लाग्छ नै, झटारो हान्छ नै, त्यो हामीले सहनु पनि पर्छ अनि एन्सर पनि दिनुपर्छ। एन्सर चाहिँ त्यो हो, हामी काम गरेर देखाउँछौँ। उहाँहरूसँग कोहीजना पनि निराशित नभइदिने र त्यो आरोप हिजो सबैले भोगेका छन्। मैले भने भगवानहरूले त भोगेर आउनुभएको छ है। आज गुरु हजुर भगवान स्वरूप यसमा हुनु त गुरु हजुरले कहिले भगवान भन्नुभएको छैन, तर हामीले त्यो कुराहरू जानेका छौँ, बुझेका छौँ र यसमा कोहीजना पनि हरेस नखाने, निराशित नहुने, निरन्तर अगाडि बढ्ने सबैलाई भन्न चाहन्छु।
हजुर। अब यति राम्रो कुरा हुँदै हुँदै पनि अब भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हजुर हजुर हजुर, काँडै संसार, हजुर
अब उहाँहरू आफू जस्तो हुनुहुन्छ, अरूलाई पनि त्यस्तै देख्ने हो।
त्यस्तै देख्ने हो।
जस्तै अब एउटा कुरा चाहिँ कस्तो युनिक लागेको नि, जस्तै अब मान्छेले आफ्नो बारेमा सोध्छ होइन, अरूको बारेमा, आफ्नो फ्यामिलीको बारेमा अलिकति माथि उठ्नुभयो, माथि उठेर सोच्ने, आफ्नो देशको बारेमा सोध्छ।
हजुर हजुर हजुर
तर यहाँ चाहिँ के छ भने हजुरले जस्तै अहिले भन्नु संसार बचाउने अभियान भन्नु है नि, यो चाहिँ एक प्रकारको युनिक लागेको नि।
हजुर हजुर हजुर
अहिलेसम्म मान्छेले आफ्नो देशको लागिसम्म चाहिँ सुनेको होइन, अच्छा संसार बचाउने भन्दा चाहिँ अर्कै प्रकारको त्यो भाइब हुने नि, संसार बचाउने यो चाहिँ अब अहिलेसम्म यस्तो अभियान चाहिँ सायद कसैले गर्नु भएको छैन कि जस्तो लाग्छ।
हजुर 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 हजुर। यो संसारमै नभएको चिज हो, किनभने संसारमा हरेक मान्छेहरू के हुन्छन् भने आफ्नो धर्म बचाउनुमा लाग्छन् होइन, आफ्नो समुदाय, आफ्नो धर्मको पनि विभिन्न धार्मिक संस्थाहरू हुन्छ, त्यो बचाउनुमा लाग्छन्, त्यसको प्रचारमा लाग्छन्।
हजुर हजुर हजुर
तर गुरु हजुर मात्र एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले चाहिँ संसारको चिन्ता गर्नुभएको छ अनि संसार बचाउने अभियानमा प्रेमवादलाई एउटा सर्वधर्मको पातले पनि जोडिराख्नु भएको छ, प्रेमवादको दर्शनले पनि जोडिराख्नु छ, हरेक प्रकारले जोडेर यो संसारलाई चाहिँ कसरी पिस ल्याउन सक्छौँ, युगौँ युगसम्म शान्ति स्थापना गर्न सक्छौँ, अबको संसार कसरी बचाउन सक्छौँ भन्ने अभियानमा लाग्ने संसारकै पहिलो व्यक्ति हुनुहुन्छ गुरु हजुर। त्यो रूपले पनि आरोप लाग्नु स्वाभाविक हो। यसमा चाहिँ म फेरि पनि भन्छु, त्यो आरोपले चाहिँ हामीले अझ झन् बहुत कुच दिइरहेको छ, निर्धक्क भएर अगाडि बढ्नुपर्छ,
हजुर, अझै अगाडि बढ्नको लागि अझ हौसला मिल्दैछ नि।
हौसला मिल्दैछ।
हजुर, यो एकदम युनिक प्रकारको नि, तर पनि अब मान्छे अलिकति क्रिटिसाइज गरिराखेको हुन्छ।
हजुर हजुर हजुर
अनि अब हामीले अब यो कुरा गर्दै गर्दाखेरि चाहिँ जस्तै अब प्रेमबा दर्शनले चाहिँ राजनीति गर्यो हैन, अब चाहिँ अब प्रेमवाद दर्शन भन्दा भन्दा चाहिँ अब राजनीतितिर ढल्किँदैछ, राजनीतिमा लगेर चाहिँ यस्तो गरिराखेको छ भन्ने कुराहरू आइराखेको छ नि गुरुज्यू।
हजुर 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 हजुर
अनि यसमा चाहिँ के हो खास कुरा चाहिँ थोरै?
हजुर, हस्, धन्यवाद। धेरै राम्रो प्रश्न राख्नुभयो। अहिलेको मान्छेको जिज्ञासो पनि छ यो विषयमा।
हजुर
सबभन्दा पहिला त प्रेमवादको दर्शन के हो त भन्ने बुझ्नु जरुरी छ है।
हजुर
त्यसमा अब प्रेमवादको 7वटा बुँदाहरू छन् है। जिप्रेसमा हामी जहिले पनि हामी ट्रेनिङतिर हामी प्रायले बुझेका छौँ, जसमा उहाँहरूले कोट्याउने भनेको चाहिँ खालि अहिले राजनीति मात्रै छ, अरू चाहिँ किन नकोट्याउने त? हामीले रिलिजियसमा पनि त्यतिकै काम गरिरहेका छौँ।
हजुर
7वटा बुँदामा एउटा रिलिजियस हो, एउटा साइन्स हो है, एउटा इकोनोमिक हो, इन्भाइरोमेन्ट, यसो गरेर 7वटा बुँदाहरू छन्, तर सबै नभनौँ, एक दुईवटा म भन्न चाहन्छु। जसरी इन्भाइरोमेन्टमा हामीले काम गरिरहेका छौँ, हामीले गुरु हजुरको एउटा बाल्यकालदेखि अहिलेसम्म हेर्ने भने गाउँमा सरसफाइ गर्ने अभियान भयो, डस्टबिन राख्ने है, let us save the प्लानेटको थिममा हामीले ट्रेनिङहरू गरेर यो प्लान्टलाई कसरी सेभ गर्ने, कसरी साफसुग्घर राख्ने है, फोहोर मैला किन गर्नु हुँदैन, किन बोट बिरुवाहरू बचाउनुपर्छ, किन त्यहाँ भएको पशु प्राणीहरू बचाउनुपर्छ भन्ने यसमा त हामीले डरलाग्दो काम गर्दै आएका छौँ नि। त्यो कुरामा चाहिँ किन उहाँहरूले प्रश्न राख्दैनन् होइन? अर्को रिलिजन्समा मैले अघि भने धर्ममा हामीले धर्म त परिवर्तन गरेन, धर्मलाई शुद्धिकरण त गरेका छौँ नि। कति मान्छेले धर्मको नाममा हत्या गरिरहेका छन्, जो धर्मशास्त्रले पनि सिकाएको छैन होइन, जो धर्मले पनि विरोध गर्नु सिकाएको छैन, मार्नु सिकाएको छैन, टुक्राउनु सिकाएको छैन। अनि त्यहाँ टुक्राइरहेको, विरोध गरिरहेकोलाई आज हामीले सुधारण गरेर एउटा सही धर्ममा धर्मको मार्गमा हिँडाएका छौँ भने त्यो कुराहरू चाहिँ किन नदेख्ने त होइन?
हजुर
खालि राजनीतिकै मात्रै कुरा गर्ने आज यो एकदमै मलाई दुःख लाग्छ है। र सबभन्दा पहिला जोहरूले यो कुरामा मुछाउँदैछौँ, प्रेमले चाहिँ यो जब 7वटा बुँदाहरूमा जबसम्म प्रेम आउँदैन तबसम्म पृथ्वीमा शान्ति आउँदैन भन्ने कुरामा चाहिँ प्रेमवाद दर्शन यसरी अगाडि बढ्ने गर्दछ। त्यसमा एउटा राजनीति पनि पर्दछ। अनि प्रेमवादले चाहेको राजनीति के हो त भन्दाखेरि राजनीतिक चाहिँ एउटा न्यायिक ढङ्गले चल्नुपर्छ है। एउटा राजनीतिकले चाहिँ कुनै पक्षपात नगरी है, राजनीतिकले कुनै प्रकारको मार, कुनैलाई फसाएर, कुनैलाई होचाएर, कुनैलाई लडाइँ झगडा गरेर त्यस्तो प्रकारले होइन, एउटा प्रेमपूर्वक अगाडि बढ्नुपर्छ भन्ने प्रेमवादको त्यो धारणा हो। र यो आरोपमा एक दुईवटा कुरा म पहिलाको कुराहरूमा पनि जान चाहन्छु। अलिकति हुनसक्छ यो लामो कुरा हुनसक्छ, किनकि त्यो बुझाउनु आज जरुरी पनि छ। मैले पनि कतिवटा सामाजिक सञ्जालमा देखेँ कि गुरु हजुरले राजनीति गर्यो, राजनीति गर्यो भनेर। तर यहाँ गुरु हजुरले राजनीति गर्यो भन्नुभन्दा पनि हिजोको दिनहरूमा राजनीतिको चपेट चाहिँ कसरी बनाए, प्रेमवादलाई कसरी मुछे भन्ने कुरा अलिकति म खुलासा गर्नु बुझाउन चाहन्छु। तपाईँहरू सबैलाई सर्वविदित नै छ, 2016 को कुरा हो है, 2016 को कुरा हो।
हजुर
त्यो बेला एउटा काण्ड हामीमा आइपर्यो कि गुरु हजुरको नाममा विभिन्न प्रकारको बुक्सहरू निकालेर उहाँको चरित्र हत्या गर्ने, उहाँलाई विभिन्न कुराहरू गर्ने र उहाँलाई विभिन्न प्रकारको आरोप लगाउने कामहरू भयो है, जसको सुरुवात सिक्किमबाटै भएको तपाईँहरूलाई थाहा छ, तपाईँहरू सबैलाई सर्वविदित छ। र त्यो बेला हामीले गुरु हजुरको प्रोग्राम मजाले गर्न चाहिरहेका थियौँ है, सिक्किममा हामी गुरु हजुर चाहन्थ्यौँ। त्यति बेला गुरु हजुर ल्याउने पर्मिसनै ग्रहण गरेन है। गुरु हजुर ल्याउन चाहन्छौँ, सिक्किम प्रोग्राम गर्न चाहन्छौँ, उहाँले हामीले यो चिजहरू सिकाउनु भएको छ भन्दाखेरि पर्मिसन दिएन। तर उल्टा त्यहाँबाट के हुनु थाल्यो, गुरु हजुरको नाममा विरोध हुनु थाल्यो, ठाउँ ठाउँमा एफआइआर गर्नु थाल्यो कि गुरु हजुरले संस्कार मासेरे, धर्म यो भरे त्यो भरे भनेर चाहिँ त्यहाँ सिक्किमका राजनीतिज्ञहरूबाट त्यस्तो सुरु हुनु थाल्यो। र त्यति बेलाको गभर्मेन्ट गाडीहरूमा, जस्तो चेयरम्यानको गाडीहरूमा गुरु हजुरको नाममा त्यो चरित्र हत्या गर्ने बुकहरू बाँडिनु थाल्यो, पुरा गाउँतिर ठाउँ ठाउँमा बाँडिनु थाल्यो। त्यो राजनीतिकै व्यक्तिहरूबाट भएको थियो। र त्यो कुराबाट तपाईँहरूले के बुझ्नुहुन्छ भन्दाखेरि गुरु हजुरले कुनै पनि राजनीतिक व्यक्तिहरूसँग कसैलाई केही राजनीति गर्नुभएको थिएन, हेर्नुहोस् है त्यो बेलामा। तर राजनीतिज्ञ मान्छेहरूले जब त्यसपछि प्रहार गर्न सुरु गरेपछि चाहिँ हामी छतबल्ल भयौँ। त्यति बेला के गर्ने कसो गर्ने त्यस्तो अवस्थाहरू त्यति बेला आइपर्यो र हामीले शरण पर्यौँ त्यति बेलाको सरकारमा पनि, सरकार हाम्रो गुरु हजुरले त्यस्तो गर्नुभएको छैन, हामी त्यस्ता छैनौँ, र हामीलाई त्यस्तो आरोप नलगाइदिनुहोस् भनेर त्यति बेला हामीले भन्दाखेरि पनि त्यति बेला त्यो भएन। र त्यसपछि हामीले बिस्तारै हाम्रो विभिन्न आरोप लान्छनाहरूको बारेमा हामीले खण्डन गर्दै गयौँ। त्यति बेला हामीले धरना पनि गऱ्यौँ, तपाईँलाई थाहा छ। धरना गरेर न्याय माग्दाखेरि पनि पाएनौँ। त्यति बेला हामीलाई अन्याय राजनैतिक ठाउँबाट नै भएको थियो र त्यो चपेटमा हामी पऱ्यौँ र त्यो हामीले कुनै पनि एङ्गलले उहाँहरूले राजनीति गर्यो गर्यो भनेर आरोप लगाउनुभन्दा अगाडि चाहिँ त्यति बेला हामीले के के झेल्यौँ त भन्ने कुरा त उहाँहरूले सोच्नुपर्छ एकपल्ट जस्तो मलाई लाग्छ। अनि अर्को चाहिँ 2019 बाददेखि चाहिँ हामीले जुन प्रकारले गुरु हजुरलाई सिक्किममा लगेर कार्यक्रमहरू गऱ्यौँ र अनि त्यो कुरालाई चाहिँ फेरि उहाँले राजनीति गर्यो भनेर भने र काहीँ पनि गुरु हजुरले त्यस्तो राजनीति गर्यो, कुनै पार्टीलाई सकायो भन्ने कुराहरू चाहिँ आरोप हो। हामीले 2019 अगाडि पनि त्यति बेलाको गभर्मेन्टसँग मिलेर काम गर्न चाहन्थ्यौँ, तर हामीलाई त्यति बेला नराम्रो दृष्टिले हेरियो। 2019 बादमा आएको जब अहिलेको मुख्यमन्त्री साहब हुनुहुन्छ, उहाँले राम्रो दृष्टिले हेरिदिनु भयो, कुनै राजनीतिक नगरी हामीले सरकारसँग मिलेर विभिन्न कार्यक्रमहरू जस्तो आमासा हिलिङ क्याम्पहरू गऱ्यौँ, विभिन्न कार्यक्रमहरू गऱ्यौँ र त्यसलाई चाहिँ यो राजनीतिक राजनीतिक भन्दै गलत अर्थ लगाइदिएको मात्र हो। वास्तवमा कुनै प्रकारको पनि एङ्गलमा हेर्ने हो भने त्यहाँनिर गुरु हजुरले राजनीति गर्यो कोनी के गर्यो भन्ने चाहिँ यो चाहिँ आरोप हो। अनि प्रेमवादले चाहिँ यति नै सिकाएको हो कि यो सातवटा बुँदाहरूमा चाहिँ प्रेम आउनुपर्छ भन्ने कुरालाई चाहिँ समाजमा अगाडि बढाइएको हो र त्यसमा कति कुराहरूमा राजनीतिक कुराहरूमा राजनीति कस्तो हुनुपर्छ भन्दाखेरि त्यो कुरालाई राजनीतिक दृष्टिले हेरेर आरोप लगाउँछन् भने त्यो चाहिँ गलत हो जस्तो मलाई लाग्छ।
अहिले पहिलाको अवस्था र अहिलेको अवस्थामा अहिले कस्तो छ अहिलेको अवस्था चाहिँ?
हजुर, हेर्नुहोस्, अब पहिलाको अवस्था त तपाईँ हामी सबैले झेल्यौँ, तपाईँहरू नेपालमा पनि झेल्नुभयो होइन। सिक्किममा को पनि म फेरि अलिकति कुरा गर्न चाहन्छु। त्यो बेलाको सरकारले प्रतिबन्ध लगाइदिए, ठप्प बनाइदिए, राम्रो कुरा सोसाइटीमा समाजमा अगाडि बढ्नु दिएनन्।
हजुर हजुर
तर 2019मा गभर्मेन्ट चेन्ज भएपछि फेरि होइन यो त राम्रो चिज हो, प्रेम चाहिँ फर्स्ट, प्रेम मात्र विकल्प हो समाजलाई राम्रो बनाउने चाहिँ भन्ने त्यो धारणाले अहिलेको वर्तमान सिक्किम सरकारका मुख्यमन्त्री महोदयले त्यो अभियानलाई खुलासा गरिदिनु भयो। जस्तो हामीले सिक्किममा गुरु हजुर त एक समय प्रतिबन्ध हुनुहुन्थ्यो नि, त्यो प्रतिबन्ध त कुनै सङ्घ संस्थाहरूले लगाएको होइन, त्यो राजनीतिज्ञ त्यति बेलाको सरकारले लगाइएको थियो नि त। उहाँले किन पर्मिसनै ग्रान्ट गरेन, बिगारेको त केही थिएन गुरु हजुरले। र प्रतिबन्ध लगाइयो जब 2019 को 12 अक्टोबरमा हामीले सिक्किमको जोरथाङमा यति भव्य साथ कार्यक्रम गऱ्यौँ कि गुरु हजुरलाई मान सम्मानका साथ हामीले सिक्किम भित्राउँदाखेरि हजारौँ आमाहरूले खुसीको आँसु बगाउँदै बगाउँदै गुरु हजुरलाई स्वागत गरेको थिए भने 2019 को इलेक्सन अगाडिको चुनाव अगाडिको टाइममा हजारौँ आमाहरूले रुहाउँदै सरकारलाई बिन्ती गरेको थिए, ल्याइदिनुहोस् गुरु हजुर आउने पर्मिसन दिनुहोस्, हामीलाई कुनै चिज चाहिँदैन भनेको थिए। आज वर्तमान सरकारले सबै धर्मलाई एउटा दृष्टिले हेर्नुभएको छ, सबै स्पिरिचुअल लिडरहरूलाई एउटा दृष्टिले हेर्नुभएको छ। उहाँहरूको जति पनि दर्शनहरू छ त्यो फस्टाएर जानुपर्छ, सिक्किममा अगाडि बढ्नुपर्छ है, उहाँ त्यो कुरा चाहिँ सबैले सिक्नुपर्छ, सिकाउनुपर्छ भन्ने सोच भएको आज मुख्यमन्त्री हुनुहुन्छ। र त्यो कारणले पनि आज हामीले सिक्किममा जस्तै आमासा हिलिङ क्याम्पहरू भयो, हामीले 1,30,000 भन्दा बढी वृक्षारोपण गर्ने त्यस्तो हामीले सुनौलो मौकाहरू पायौँ होइन। आमासा हिलिङ त झन् हामीले कति गऱ्यौँ गऱ्यौँ, हजारौँ मान्छेहरूले अहिले पनि सोधिराख्नु भएको छ कहिले आउनुहुन्छ गुरु हजुर, कहिले आउनुहुन्छ, कहिले गुरु हजुरको प्रोग्राम हुन्छ, कहिले आमासा शिविर हुन्छ। हजारौँ मान्छेहरूले त्यो अवसर पाए। त्यो कसरी पाए त भन्दाखेरि हो गरेको त हामीले नै हो होइन, हाम्रो प्रेमबातले नै गरेका हौँ, तर त्यो एउटा अवसर हुन्छ नि, त्यो एउटा अनुमति प्रदान गर्ने त त्यहाँको राज्यको सरकारको हातमा हुन्छ नि त। उहाँले पर्मिसन ग्रान्ट गर्यो भने त त्यो राज्यमा सुशासन चल्ने हो, त्यो राज्यमा धर्महरू आध्यात्मिक कुराहरू फस्टाएर जाने हो। र त्यो कुरा चाहिँ आजको सरकारले गरिदिनु भयो, हिजोको सरकारले प्रतिबन्ध लगाइदिनु भयो। अनि त्यसलाई चाहिँ राजनीति गर्यो अरे गुरु हजुरले कोनी के एसकेएम कोनी के अरे भन्नु मिल्दैन। हेर्नुहोस्, प्रेमवादले यो चिज सिकाउँछ, तपाईँले मलाई गुण गर्नुभएको छ भने त्यो गुण चाहिँ मैले तिर्नुपर्छ है भन्ने चाहिँ प्रेमवादले भन्छ। किन त भन्दाखेरि जब तपाईँले मलाई राम्रो गर्नु हुँदैछ भने त्यसको साटो तपाईँलाई पनि पढ्दाखेरि त मैले केही हेल्प त गर्नु पर्यो नि।
हजुर।
हो त्यो हामीले गऱ्यौँ हिजोको दिनमा, हिजो सरकारलाई गऱ्यौँ, तर त्यसलाई राजनीतिक गर्यो, राजनीतिक आक्षेप लगाउने, राजनीतिक कुराहरूमा मुछाएर त्यस्तो गर्नु चाहिँ त्यो चाहिँ गलत हो जस्तो लाग्छ।
प्रेमबा दर्शनले चाहिँ अब राजनीति गर्यो अरे, राजनीतिमा मुस्यो अरे भन्ने जुन कुराहरू उठेको थियो त्यसमा चाहिँ हजुरले हामीलाई एकदम प्रश्न पारिदिनु भएको छ है।
हजुर हजुर हजुर
र अहिले हामी एकदमै अन्तिम अन्तिम चरणमा पनि आइपुगिसकेका छौँ र यो अन्तिम चरणमा हजुरको केही भनाइहरू राख्न चाहनुहुन्छ भने।
हजुर हस्, धन्यवाद। अन्तमा म सबैलाई यति भन्न चाहन्छु कि आज गुरु हजुर हामीले पाएका छौँ, उहाँको यात्रामा हामी निरन्तर छौँ, उहाँसँग हामी हातेमालो गरेर अगाडि बढ्नेछौँ। हामी सायद रेस्ट गर्छौँ, हामी बिसाउँछौँ, तर गुरु हजुर रात दिन नभनी निरन्तर अगाडि बढिराख्नु भएको छ। कसको लागि? आज हामी तपाईँ हाम्रो लागि, हाम्रो यो संसारको लागि, ती प्राणीहरूको लागि, ती सबै धर्म अनुरागी सबैको लागि अगाडि बढिराख्नु भएको छ। त्यसमा हामी सबैजना जोडिएर अगाडि बढौँ है। प्रेमवाद दर्शनलाई जति नजिकबाट निहाल्दै जान्छौँ त्यति राम्रो हुँदै जान्छ। प्रेमवाद दर्शनलाई जति अभ्यास गर्दै जान्छौँ त्यति नै स्पिरिचुअलिटीमा पनि हामी स्ट्रङ हुँदै जान्छौँ, प्युरिफाई हुँदै जान्छौँ है। प्रेमको साधनालाई अगाडि बढायौँ भने जीवन के रहेछ, म को हुँ, म कहाँबाट आएँ र कहाँ जान्छु भन्ने कुराको बोध गर्नेछौँ। प्रेमलाई अभ्यास गर्दै गयौँ भने हामी हाम्रो समाज, हाम्रो जाति, हाम्रो धर्म सबैलाई झगडा गरेर लानुपर्ने रहेछ भन्ने कुराहरू जीवनमा सिक्ने मौका पाउँछौँ। अनि प्रेमलाई जीवनमा अपनाएर गयौँ भने सारा संसारमा नै यस्तो ज्ञानी भएर जानेछौँ, ताकि जुन कुरा तपाईँ समाजमा गर्नुको लागि कहिले हिचकिचाउनुहुन्न। आज जसरी उदाहरण दिन्छु, हजारौँ युवाहरू, लाखौँ युवाहरू जो आज पढेनन् होला, पीएचडी गरेनन् होला, तर ती पीएचडी गरेकाहरूभन्दा पनि ज्ञानी भएर अगाडि बढेका छन्। कोही हिलर्स बनेर एउटा डाक्टर जस्तो भएर सेवा गरिरहेका छन्, त्यो एउटा गुरु हजुरको कारणले हो। कोही एउटा यस्तो आर्ट अफ ह्याप्पिनेसको ट्रेनिङ लगाउने एउटा राम्रो व्यक्तिहरू भएका छन्, ती सबै गुरु हजुरको कारणले गर्दाखेरि हो। प्रेमवाद चाहिँ केवल धर्म कर्मको बाटो सिकाउने मात्र होइन, तर कसरी महान व्यक्ति बन्न सकिन्छ है, कसरी मानव जीवनमा मानवहरूलाई दोहोऱ्याउन सकिन्छ भन्ने एउटा सिकाउने एउटा पाठ पनि हो प्रेमवाद। यहाँ आएर केवल एउटा नकुरको रूपमा, एउटा सेवकको रूपमा मात्र होइन, तर जीवनलाई एउटा महान श्रेणीमा लाने खालको एउटा बाटो पनि हो प्रेमवाद। र त्यसरी बुझेर सबैजना आउने, विभिन्न आएका आरोप लान्छनाहरूमा कोही पनि दिग्भ्रमित नहुने, हामी जुटेर गुरु हजुरको साथमा अगाडि बढौँ। गुरु हजुर, म जहिले पनि भन्छु, मेरो त भगवान कृष्ण हुनुहुन्छ, मेरो त भगवान राम हुनुहुन्छ, मेरो त भगवान बुद्ध हुनुहुन्छ, उहाँमा म पाउँछु ती कुराहरू र उहाँको लागि हामी बरु ज्यान जाला छोड्ने छैनौँ। यस्ता आरोप लान्छना जेसुकै आउँदै गरोस्, जस्तो सुकै परिस्थिति आओस्, हामी छोड्नेवाला छैनौँ। हामी निरन्तर अगाडि बढ्नेछौँ। हामी केही समय पछाडि अझ ठुलो सिक्किममा भव्य साथ हामी सिक्किम सरकारसँग मिलेर भव्य कार्यक्रम गर्नेछौँ र तपाईँहरूलाई अहिले नै चुलो निम्तो छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय प्रेम।
गुरुज्यू, जुन हजुरको बहुमूल्य समय लिएर आइदिनु भयो हामीसँग है, आज संवादमा एकदम हजुरसँग धेरै कुराहरू पनि सिक्यौँ, हामीले पनि बुझ्यौँ है।
हजुर हजुर,
हजुरलाई धेरै धेरै धन्यवाद। हामी
हवस्, हुन्छ, तपाईँलाई पनि धन्यवाद धेरै धेरै।
आदरणीय दर्शकवृन्द, हजुरहरूलाई आजको हाम्रो लभिजम टक सो कस्तो लाग्यो हजुरहरूको प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ र यसैसँगै अर्को एपिसोडमा भेट्ने बाचाको सहित अहिलेको लागि भने म बिदा हुन चाहन्छु। जय प्रेम।